नयाँ वर्ष 2082 सालको भाग्यशाली राशिहरूमध्ये वृष राशि पनि पर्छ। यो वर्ष वृष राशि हुने व्यक्तिहरूलाई धेरै शुभ छ, धेरै राम्रो छ। 2082 सालको शक्तिशाली राशिहरूमा वृष राशि पनि पर्छ। 2082 सालमा वृष राशि हुने व्यक्तिहरूको आर्थिक स्थिति, धन सम्बन्धित स्थिति के कस्तो छ, वैदेशिक यात्राको शुभ योग छ कि छैन, प्रेम जीवनको लागि, लभ लाइफको लागि के कस्तो छ, दाम्पत्य जीवनको लागि के कस्तो छ, पारिवारिक स्थिति, नोकरी, व्यवसाय, शिक्षा र स्वास्थ्य सम्बन्धित सम्पूर्ण जानकारी उपाय सहित लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो वर्ष हजुरको शनि ग्रह र राहु ग्रह शुभ भएकोले र दोस्रो बृहस्पतिको शुभ प्रभावको कारणले धन सम्बन्धित धेरै राम्रो छ। धनको राम्रो कमाइ हुन्छ र बचत पनि हुन्छ। खसेको धन पनि प्राप्त गर्न सक्नुहुन्छ। विदेशमा बस्ने व्यक्तिहरूले चाहिँ एकदमै पैसा कमाउँछन् र बचत पनि गर्छन्। व्यवसाय गर्ने व्यक्तिहरूको लागि पनि धेरै राम्रो छ। जता धन इन्भेस्ट गर्नु त्यतैबाट राम्रो प्रफिट आउन सक्छ। नयाँ कारोबार गर्दा चाहिँ कुण्डली एकचोटि अवश्य हेराउनु होला। कुण्डली हेराएर आफूलाई फाप्ने व्यवसाय गर्नुहोला। हजुरलाई धेरै शुभ हुन्छ, धेरै राम्रो हुन्छ। वैदेशिक यात्राको पनि धेरै शुभ योग छ। अहिलेसम्म काम बनेको थिएन, रुकिरहेको थियो भने वैदेशिक यात्राको काम पनि बन्छ। मुद्दा मामला छ भने हजुरको पक्षमा निर्णय हुन्छ। धन प्राप्तिको लागि नयाँ नयाँ बाटाहरू खुल्छन्। प्रेमी जोडीलाई पनि धेरै राम्रो छ। माया गाढा हुँदै जान्छ। अहिलेसम्म प्रेम परेको थिएन, कसैलाई हजुरले प्रेमको प्रस्ताव राख्न खोज्नु भएको छ भने हजुरको चाहिँ प्रेम पर्न पनि सक्छ। सेयर कारोबारबाट पनि धन प्राप्तिको राम्रो योग छ। कुण्डली राम्रो छ भने लाटरी चिट्ठा पनि पर्न सक्छ। विद्यार्थी वर्गहरूलाई चाहिँ परिश्रम बढाउन पर्छ, नत्र गाह्रो छ। पढ्न विदेश जान खोजेका विद्यार्थीहरूको लागि शुभ छ, यात्रा हुन्छ। नोकरी गर्न खोज्नेहरूको लागि पनि सकारात्मक छ, नोकरी पाउँछन् र नोकरी गरिरहेको लागि प्रमोसनको योग पनि छ। दाम्पत्य जीवन जसको विवाह भइसक्यो धेरै राम्रो छ। पार्टनरको खुब सपोर्ट र माया मिल्छ। विवाहको उम्र भइसक्यो र विवाह गर्न इच्छुक हुनुहुन्छ भने विवाह हजुरको हुन सक्छ। वृष राशि हुने व्यक्तिहरूलाई चाहिँ चारौतर्फबाट एकदम लाभै लाभ छ भन्ने बुझ्नुहोला। विशेष ख्याल गर्नुहोला, परिवारमा चाहिँ कलह हुन सक्छ, ध्यान दिनु। मातालाई शारीरिक कष्ट हुन सक्छ। जग्गा वाहन आदिबाट तनावको स्थिति देला, सावधान हुनुहोला। आर्थिक दृष्टिकोणले श्रावण, कार्तिक, फागुन र चैत्र महिना एकदमै शुभ छ। हजुरहरूलाई यो वर्ष चाहिँ राम्रो राम्रो कपडाहरू, भूमि, भवन, वाहनको लाभ पनि हुन सक्छ। सुनको लाभ हुन सक्छ। हजुरहरूले चाहिँ धार्मिक कार्यहरूप्रति धन खर्च गर्नुहोला। गरिबहरूलाई भोजन गराउने गर्नुहोस्, हजुरहरूलाई लाभ हुन्छ। व्यवसाय चाहिँ पशु व्यवसाय, जग्गा जमिनको व्यवसाय, वाहन सम्बन्धित व्यवसायबाट त्यति लाभ देखिँदैन। यिनी यिनी व्यवसायहरूमा धेरै धनको इन्भेस्ट नगर्नुहोला। उपाय र सल्लाहको कुरा गरौँ भने शुक्रबारको दिन चामलको दान गर्नुहोला। शुक्रबारको दिन लक्ष्मी चालिसाको पाठ गर्ने गर्नु हजुरलाई एकदमै शुभ हुन्छ। नयाँ वर्ष 2082 सालको हजुरहरूलाई मङ्गलमय शुभकामना। यो वर्ष हजुरहरूको धेरै राम्रो होस्, धेरै शुभ होस्। धन्यवाद।